अब जापान आउनको लागि म त नेपालमा आउने अब स्टुडेन्ट भाइ बहिनीहरूको लागि के भन्न चाहन्छु भने अब सबैभन्दा पहिला टाइमिङको चाहिँ ख्याल गर्नु पर्यो होइन। जस्तो नेपालमा चाहिँ टाइमिङ के हुन्छ भने कहीँ जाँदा मिटिङ हुँदा अथवा यताउता गर्दा स्कुल हुँदा लेट गए पनि हुन्छ, तर त्यो जापानमा चल्दैन क्या। एक मिनट पनि लेट भयो भने ट्रेन छुट्ने, स्कुलमा चाहिँ त्यो एटेन्डेन्स चाहिँ पर्सेन्टेज घट्ने हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पहिलो बुझ्नुपर्ने कुरा भनेको टाइमको एकदम ख्याल गर्नुपर्छ, टाइम। अनि दोस्रो नम्बरमा चाहिँ सरसफाइमा चाहिँ एकदम ध्यान दिनुपर्छ, किनभने जापानिजहरू एकदम सरसफाइमा केयर गर्छ, हामी नेपालीहरू अलिक कमी छ। म सरसफाइ गर्छु भन्न खोजेँ होइन, हामी सबै भनौँ न नेपालीहरू। त्यसैले जहाँसम्म सरसफाइमा चाहिँ एकदम केयर गर्नु पऱ्यो भनेको यहाँ जापानमा आइसकेपछि रुममा कसरी बस्ने, कसरी रुमलाई सफा गर्ने, आफू कसरी सफा हुने भन्ने कुरालाई चाहिँ एकदम म त्यो गर्छु भनेर त्यो कन्सेप्ट लिएर आउनुपर्छ होइन। अब 3 नम्बरमा चाहिँ हामी जापानमा आउनुको लागि चाहिँ 3 लाख रुपियाँ कमाएर ल्याउँछु भनेर कन्सेप्ट जुन बनाएर आउँछौँ नि, त्यो कन्सेप्ट नभएर हामी 12-14 वर्ष नेपालमा पढ्दा एउटा सानो जब गर्छौँ भनेर 12-14 वर्ष पढ्न सक्छौँ भने जापानमा 2-4 वर्ष पढेर एकदम राम्रो फ्युचर हुन्छ भनेपछि पहिला त हामी फ्युचर बनाउनुको लागि आउँछौँ भनेर त्यो कन्सेप्ट ल्याउनु पर्यो। अनि आफ्नो घरको आमा बुवाहरूलाई पनि म चाहिँ जापानमा चाहिँ अहिले 1-2 वर्ष 2-4 वर्ष पैसा पठाउन सक्दैन है, म चाहिँ अब मेरो फ्युचर बनाउने हो, पछि तपाईँहरूको इच्छा पुरा गर्छु भनेर आमा बाबुलाई पनि कन्भिन्स गराएर आउन सक्नु पऱ्यो क्या। हाम्रो आमा बाबुहरू त पढे लेखेको हुँदैन, छोरा जान्छ अर्को महिनाबाट पैसा आउँछ भन्ने कन्सेप्ट हुन्छ। त्यसैले म जापान आउनुभन्दा पहिला चाहिँ एकदम राम्रो फ्युचरको लागि पढ्न जाँदैछु भनेर त्यो कन्सेप्ट लिएर आउनु होला। 3टा कुरा भयो होइन। 4वटा कुरा जापानको रुल एन्ड रेगुलेसनहरूलाई चाहिँ एकदम बुझ्नु होला क्या, किनभने जापानिजहरू प्रायः जसो बोलेको उनीहरू रुचाउँदैन, घरमा भयो, ट्रेनमा भयो, बाटोमा भयो होइन। त्यो कुराहरूलाई बिल्कुलै के यहाँहरूले एकदम बिर्सेर आउनुभयो भने बाँकी कुरा त अब धेरै छ जापान आउनुको लागि। यो 4वटा कुरा तपाईँहरूले जान्नुभयो। 5वटा कुरा चाहिँ अब अर्को कुरा चाहिँ जापानमा आउनुभन्दा पहिला चाहिँ तपाईँले नर्मली पनि अब गुगल म्यापलाई चलाउन सक्नुभयो भने यो 5वटा कुरा चाहिँ अलिकति राम्रोसँग तपाईँहरू प्रिपेयर भएर आउनुभयो भने यहाँको लाइफस्टाइल अलिक सहजै हुन्छ जस्तो लाग्छ।
तपाईँले 5वटा कुरा थाहा पाइसक्नु भएको छ। यदि तपाईँलाई उहाँको कुरा मन पर्यो भने भिडियोलाई जति सक्दो लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्ते।